भाइ चाहिँ स्कुलको ब्रेक टाइममा चाहिँ दर्शक भेट्न हलमा आउनुभएको छ, कस्तो लाग्यो आज तपाईँलाई? 19औं दिनमा छौँ आज हामी होइन, कस्तो महसुस गर्नुभयो यस्तो दर्शक यति धेरै दिनमा पनि दर्शकहरूको धेरै माया पाउँदाखेरि चाहिँ?
यो त एकदमै खुसीको कुरा हो। अझै आज 19 दिन मात्र भएको छ, अझै धेरै दिनसम्म दर्शकले माया गर्नुहुनेछ यो फिल्मलाई, किनभने हाम्रो स्टोरी पनि त्यति नै राम्रो छ, दर्शकले रुचाइरहनु भएको छ।
हजुर,
स्पेसल त बच्चाहरूको एकदमै आँखाबाट आँसु नै झरिरहेछ, बुढा बुढाको अघि तपाईँहरूले देखिसक्नु भएको छ।
तपाईँले अँगालो हाल्दै रोइरहनु पनि भएको थियो आज।
19 दिन मात्र होइन, यसले धेरै दिन नै खानु।
विशेष गरेर म यही स्कुलको ड्रेसको कुरा गरेँ, मेरीगोल्ड स्कुल भक्तपुर बालकोट, एकदमै यस्तो मजाले सपोर्ट गरिरहनु भएको छ उहाँहरूले होइन।
हजुर,
मैले सरहरूलाई भने सर बच्चाहरू हुनुहुन्छ हेर्दै हुनुहुन्छ, ब्रेक टाइममा लान मिल्छ, एकदमै मिल्छ, बाबुको यही टाइम हो होइन, यहाँ यो टाइमलाई हामी म्यानेज गरिदिन्छौँ, बाबुलाई लिएर चाहिँ टाइममा ल्याइदिनु भनेर उहाँहरूले पठाउनु भएको छ।
ए
मेरीगोल्ड टिमलाई धेरै धेरै धन्यवाद। यसरी अब हामी आउनु पनि पर्छ जस्तो लाग्छ, किनभने बच्चाहरू हाम्रै कथा हेर्नको लागि आउनुभएको छ होइन, स्कुलले आफ्नो हुन्छ नि स्कुल पिरियडमा लिएर आइरहनु भएको छ। त्यो कारणले गर्दाखेरि पनि हामी उहाँहरूलाई भेट्न हौसला दिन होइन, एउटा अगाडि उभिएर उहाँहरूको प्रतिक्रिया लिनका लागि आयौँ। सो स्कुल टिमलाई होइन धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
जे
अशोकको चाहिँ मम्मी बुवाले चाहिँ फिल्म हेर्नुभएको भएन,
एकदम हेरिसक्नु भएको छ,
के भन्नुभयो उहाँहरूले?
एकदमै बुवा मम्मी एकदमै खुसी हुनुहुन्छ अनि राम्रो काम गर्नु, सधैँ अगाडि बढ्नु भनेर बाबा मम्मीले आशीर्वाद दिनुहुन्छ।
तपाईँको जन्म ठाउँ चाहिँ अब कहिले जाँदै हुनुहुन्छ फिल्म चलेपछि?
अब हाम्रो प्लान चल्दैछ, अब हामी नेक्स्ट विक
टङ्क दाइले भन्नुहुन्छ कहिले जाँदै हुनुहुन्छ झापा त?
ओके होइन, हामी अहिले काठमाडौँको विद्यालयहरूसँग हामी सहकार्य गरिरहेका छौँ। आजै मात्रै 3वटा विद्यालय भक्तपुर यहाँ दुईवटा सो भइरहेको छ, यो बुझिरहेका छौँ। र यसपछि अब हाम्रो आउट अफ भ्यालीको सेड्युल पनि हामी निकाल्दैछौँ। अहिले अशोकको थोरै केही विद्यालयको हुन्छ नि पठन पाठनहरूको केही क्लास टेस्टहरूको हिसाबले पनि हामी अहिले निक्लिन मिल्दैन। सो हामी ती अशोकको इक्जामहरू सबै सकेर इजी टाइम पायौँ भने हामी जाने प्लानमा छौँ।
ए
अहिले तुरुन्त चाहिँ जस्तो अब अशोकको पढाइ छोडेर हामी जाँदैनौँ होइन। सो अलिकति केही स्कुलले हामीलाई एउटा सेड्युल र टाइम दिनुभयो 2-4 दिनको भने हामी जान्छौँ, त्यो इक्जाम पछि हुन्छ अशोक।
यो दर्शकको पनि माग हो कि दर्शकले भन्नुभएको थियो, मैले कमेन्ट पनि पढेको थिएँ, मेरोमा अलिकति कमेन्ट गरेको थिएँ, अशोक दर्जीलाई लगेर बाबु मम्मीसँग फिल्म हेराउनु पर्यो सँगै, त्यो पनि हामी हेर्न चाहन्छौँ भन्ने सबैको माग।
हो, हामी चाँडै त्यसैको लागि हामी चाँडै टाइम मिलाइरहेका छौँ। अघि पनि भने अब उसको एजुकेसन पनि हामीले इम्पोर्टेन्ट रहन्छ।
हजुर हजुर
जस्तो अहिले पनि हामीले बिहानदेखि स्कुल छुट्याएनौँ, ब्रेक टाइम 1 बजेको टाइममा हामी यहाँ छौँ।
हजुर हजुर,
अब हामी फेरि हतार हतार बोलिरहेका छौँ, पुगिहाल्छौँ स्कुल, अब पुर्याउनै पर्छ।
अशोकलाई फेरि स्कुल पुऱ्याउनु छ भने ल ठिक
म त पुग्नै पर्छ।
स्कुलको आइडी कार्ड सहित आएको छ नि हामीले।
छ, अशोकले राम्रोसँग पढ्नु होला, यता पनि समय दिनुभएको छ।
एउटा क्वेसन सोध्नु जस्तो क्या, अस्ति मैले अशोकको एउटा भिडियो हेरिरहेको थिएँ क्या, अनमोल केसीसँगै त्यो भएको होइन, कमेन्टहरू पनि हेरिरहेको थिएँ।
हस् ल,
के आएको थियो भने नि ठ्याक्कै अशोकको बानी व्यवहार हेर्दाखेरि ठ्याक्कै अनमोल केसीसँग मिल्दोजुल्दो नै छ है, त्यस्तै जेन्टल छ अशोक, बोलीचाली पनि त्यस्तै राम्रो छ। समीर अनमोलसँग ठ्याक्कै त्यस्तै त्यस्तै स्वभावको छ अशोकको बानी व्यवहार भनिरहनु भएको थियो क्या। हेरेको थिएँ, खुसी लागेको थियो। कस्तो लाग्छ तपाईँलाई त्यस्तो कुराहरू आइराख्दाखेरि चाहिँ, मिडियामा त्यस्तो कुराहरू आइराख्दा कस्तो लाग्छ तपाईँलाई?
हस्, एकदमै मलाई पनि यो कुरा चाहिँ थाहा थिएन।
हजुर।
जे होस्, यस्तो एउटा दर्शकहरूले यति धेरै राम्रो कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। पक्कै पनि हजुरहरू दर्शकहरूको अगाडि सधैँ नै आफूलाई राम्रो गर्ने र आफ्नो राम्रो बनाउने म प्रयास गर्नेछु, सधैँ नै यस्तै नै भएर बस्नेछु।
यस,
Thank you,
हस्, thank you so much. हस्, thank you, हस्,
Thank you. गर्नु गर्नु।
स्वागत छ
thank you so much, thank
thank you so
Ashok, स्वागत छ।
you.
much.
आज 19 दिन कति 19 दिनमा आइसक्दा कस्तो भइरहेको छ?
19औँ दिन, यस, एकदमै अब आजको डेटसम्म पनि हामी हाउसफुल काहीँ न काहीँ पाइरहेका छौँ होइन। अब यो पछिल्लो समयमा चाहिँ अब हामीलाई विद्यालयहरूबाट ठुलो सपोर्ट भइरहेको छ, उहाँहरू आएर फिल्म हेरिरहनु भएको छ। अघि हामीले दृश्य हेऱ्यौँ होइन, गुरुदेखि चेलासम्म सबैजना चाहिँ मन पराएर एक किसिमको हामीलाई हुन्छ नि प्रतिक्रिया दिइरहनु भएको छ, राम्रो खालको खुसी लागिरहेको छ।
अहिले चाहिँ दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ अशोकलाई लिएर चाहिँ?
एकदमै एकदमै राम्रो छ। अब हाम्रो आज 19औँ दिनसम्म पनि हाउसफुल काहीँ न काहीँ हामीले पाइरहेकै छौँ होइन। सो यो राम्रो साइन हो र यतिखेर अब स्याटरडेको लागि त छुट्टीको दिनको लागि त सबैजना पर्खि नै रहनु भएको छ र बिचमा पनि स्कुल आवरमा पनि सबैजनाले हामीलाई सपोर्ट गरिरहनु भएको छ स्कुलबाट।
हजुर, अशोक स्कुलबाटै आउनु भएछ है आज?
हजुर, मेरो ब्रेक टाइम थियो, ब्रेक टाइममा आएको हो।
हजुर, स्कुलमा चाहिँ अहिले के भन्नुहुन्छ साथीहरूले?
होइन, सबैजना पोजिटिभली नै माया गरिरहनु भएको छ एकदमै धेरै होइन। जसरी हामीलाई फिल्म हलमा क्रेज बढेको हुन्छ त्यसरी नै सबैजना अटोग्राफ माग्नुहुन्छ होइन, फिल्म राम्रो छ भन्नुहुन्छ, कति साथीहरू त रुनु पनि हुन्छ कस्तो राम्रो लाग्यो स्टोरी भनेर होइन।
स्कुलमा पनि
त्यही नै हो,
साथीहरूले चाहिँ अहिले फिल्म यो रिलिज भएपछि चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
एकदमै उहाँहरूले त फिल्म हेरिसक्नु पनि भयो, एकदमै मन पराइदिनु भएको छ अनि राम्रो छ फिल्म, होइन, पार्ट 2 चाहियो भन्नुहुन्छ, त्यही नै हो।
ल दाइ, अब टङ्का दाइलाई सोध्छु म। टङ्का दाइको भर्खरै बिहान मात्रै एउटा स्ट्याटस बढिरहेको थिएँ मैले होइन, कसैले साथ दिनु भएन तर मेरो दर्शकले साथ दिए पुग्छ भनेर एउटा राम्रो स्ट्याटस आएको थियो। वास्तवमा कुरो चाहिँ के हो दाइ, अलिकति खुलाउनु पर्यो आज।
वास्तवमा कुरो एउटा अब सडकदेखि होइन यहाँसम्मको ठुलो पर्दासम्मको यो पर्दासम्मको यात्रा गरिरहेको एउटा बच्चालाई हामी सबैको भनौँ न, मैले मात्रै गरेको होइन, हामी सबैजनाले गरिरहेको यो यहाँसम्म पुर्याइरहेको बच्चालाई सबैबाट हौसला होस्, त्यो हौसलाले अशोकले हौसला पाइरहँदाखेरि अरू अशोक जस्तै अरू बच्चाहरू हाम्रै समाजका हाम्रै बच्चाहरूलाई पनि इन्सपिरेसन मिलोस् भन्ने हिसाबले सबैको सपोर्ट एउटा हुन्छ नि अशोकलाई होस् भन्ने मेरो चाहना थियो, छ। र अब त्यो चाहिँ अब सकेसम्म अहिलेसम्म होइन खुलेर नआएको कारण पायौँ हामीले। अशोकले पनि मलाई सोध्छ, दाइ कसले सेयर गर्नुभएको छ, कसले हामीलाई सपोर्ट गर्नुभएको छ भनेर सोधिरहेका हुन्छन्। अब मैले कसलाई भन्नु होइन। सो अशोकलाई अब खुलेर सपोर्ट अस्ति अनमोलजीले एउटा हात मिलाएको दिनबाट ऊ पढ्न थालेको छ कि होइन, उसलाई मैले सम्झाउनु मौका पाएँ त्यही अनमोलजीले त तिमीसँग चाहिँ हात मिलाउनु भयो भनेपछि हो दाइ म अझै झन् मिहिनेत गर्छु, अझै म पढ्छु भन्ने इन्सपिरेसन उसले पाइरहँदाखेरि अरूहरूबाट पनि त्यस्तै खालको हौसला मलाई परेन होइन। एउटा मात्र अशोकको लागि अशोक बाबु होइन welcome छ इन्डस्ट्रीमा, अथवा तिमीले गरेको कामको लागि बधाई छ, एउटा यस्तो आइदिएदेखि अशोकलाई हेरेर अरू आइरहेका बच्चाहरूको लागि पनि इन्सपिरेसन हुन्थ्यो, हुन्छ भन्ने हिसाबले चाहिँ मैले त्यो एउटा स्टाटस जहाँ चाहिँ हामीलाई हाम्रो दर्शकहरूले चाहिँ माया गरेर दर्शक भगवान्हरूले बचाएर चाहिँ हामी आज सफल भयौँ भन्ने किसिमको थियो।
हजुर, तपाईँले जस्तो यति धेरै सबैजनाले यति फिल्मलाई सुरुमा सो कम दियो, त्यसपछि पछिल्लो समयमा आएर फेरि अब तपाईँको भर्खरै स्ट्याटसमा पनि यस्तो कुरा आउँदाखेरि चाहिँ होइन, यति धेरै हुँदाखेरि पनि तपाईँले यति धेरै सफलता पाएको जस्तो महसुस अब हामीले गरिरहेका छौँ, किनभने 3.5 करोडको व्यापार गरिसकेको छ फिल्मले अहिले होइन। अब के भन्न चाहनुहुन्छ अब चाहिँ उहाँलाई चाहिँ जवाब चाहिँ
ओके, सबैजनालाई धेरै धेरै धन्यवाद। राम्रो भइरहेको छ। अब यहाँ अर्को सो छ सायद होइन, हामीले साइन गरिरहनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। अब सोहरू यताउतिको कुराहरू अब फरक कुराहरू भइसक्यो। अब चाहिँ चलचित्र एउटा हो, हजुर हजुर पार गरेर आइसक्यो, सबै राम्रो भइरहेको छ अहिलेलाई।
होइन, त्यसलाई तपाईँले पार गरेर आउनुभयो नि त अहिले, त्यो भन्न खोजेको मैले। राम्रो भइरहेको छ।
सो thank you, Allah धेरै धेरै धन्यवाद।
ल यता अशोकलाई सोध्छु अलिकति। आज अशोक स्कुलको ड्रेसमै हाफ के अरे ब्रेक टाइममा चाहिँ दर्शक भेट्न आउनु भएको छ।
अर्को सो
अब
ब्रेकमा ए त्यहाँ।
टिचर्सहरूलाई, स्कुलको म्यानेजमेन्टलाई एकदमै हेर्नुपर्ने खालको, एकदमै सबै कुरा चाहिँ राम्रोसँग समेटेर बनाएको रहेछ कि।
अभिभावकलाई पनि
एकदम अभिभावक हो हजुरले भन्नु, अभिभावकलाई पनि एकदमै अभिभावकको पीडा स्कुलले हुन्छ नि, त्यस्तो खालको सबै पीडालाई चाहिँ बुझेर एकदमै मार्मिक फिल्म चाहिँ बनेको रहेछ।
ईशा म्यामले एकदमै भावुक हुँदै पनि भन्दै हुनुहुन्छ र स्कुलको बच्चाहरूलाई ल्याएर जुन आज यो फिल्म देखाइदिनु भयो त्यसको लागि हामी फिल्मको टिमबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। हजुरहरूको स्कुलमा रहेका बच्चा बच्चीहरूले जे आज ज्ञान सिक्नुभयो होला गुरु चेलाको प्रतिको होइन, त्यसले पनि केही टेवा पुऱ्याउला।
पक्कै नै।
हजुरहरूको स्कुलमा केही पढ्दा केही हुँदा मोटिभेसन दिनको लागि होइन, विद्यार्थीहरूको मनोबल बढाउनको लागि हामी सधैँ तपाईँहरूसँग जोडिएका छौँ, जोडिन्छौँ।
देख्न सक्नुहुन्छ साथीहरू, यतिखेर अशोकको अटोग्राफ नपाएर एकदमै यहाँ धकाल धकाल भइरहेको छ। कस्तो छ अशोकको अटोग्राफ पायो? पाउँदा कस्तो लाग्यो अशोकको?
दामी थियो, दामी,
कस्तो मुभी कस्तो लाग्यो?
एकदम दामी।
के सिक्यो मुभीबाट?
पढ्नुपर्छ होइन, अब महान व्यक्ति बन्नुपर्छ।
कतिको डिसिप्लिन छौ तिमी? डिसिप्लिन स्टुडेन्ट कतिको छौ? के छ?
ठिक छ, अब फेरि अब महान व्यक्ति बन्नु पर्यो।
गीत आउँछ तिमीलाई? गीत आउँछ?
मलाई गीत आउँदैन।
आउँदैन? ल ठिक छ।
एउटा कुरा के सेक्युरिटी चाहिनु पर्ने हो,
यतिखेर अशोक एकदमै व्यस्त छन् अटोग्राफ दिनको लागि। यति धेरै माया यो कागजमा मात्र होइन, हातमै यसरी हातमै अटोग्राफ दिइरहेका छन्। बिस्तारै बिस्तारै आमामामा यो यस्तो यो एकदमै यो घम्चा घम्ची नै परिरहेको छ। एकछिन एकछिन अशोकलाई यतिखेर भ्याइ नभ्याइ छ यसरी अटोग्राफ दिँदा, कागजमा मात्रै नभइकन यसरी हातैमा। अशोक हजुर स्कुलदेखि आउनुभएको हो? यतिखेर स्कुलदेखि आउनुभएको तपाईँ? हजुर। ए उहाँ फेरि स्कुलदेखि आउनुभएको छ यो अडियन्सको माया लिनको लागि। कस्तो लागेको छ यसरी हात हातमा अटोग्राफ दिइरहेका छन्?
एकदमै खुसी लागिरहेको छ।
खुसी लागेको छ, एकदमै खुसी हुनुहुन्छ यतिखेर अशोक दर्जी। एउटा रोडबाट उठेर आएको केटा एउटा यहाँसम्म आइपुग्दाखेरिको एउटा यस्तो यो माया पाउँदा उहाँ एकदमै भावुक हुनुहुन्छ यतिखेर। हामी पत्रकार साथीहरूलाई यहाँ भिडियो खिच्न दिनुभएको छैन, एकदमै यहाँ भिड छ, देख्न सक्नुहुन्छ एकदमै भिड छ यहाँ। धकाली धकाल। कस्तो लाग्यो मुभी? किन भागेको? कस्तो लाग्यो मुभी?
के सिक्यौ मुभीबाट? लौ न, यो गाह्रो बनायो त यिनीहरूले त यार।
अशोक कस्तो लाग्यो सोध्नु
तिमीहरूलाई अशोक कस्तो लाग्यो? अशोक यहीँ नजिकै हुनुहुन्छ, अशोक कस्तो लाग्यो?
ल
बाहिर जाउँ, बाहिर यताबाट जाउँ न, कता हो स्टेज आउनु?
कता हो? आउट त यता हो नि।
होइन।
एकछिन,
एकछिन एकछिन खाली छोडिदिनु ल, एकछिन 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 ल।
ओहो यहाँ गाह्रो छ, गाह्रो गाह्रो गाह्रो।
अब स्कुलमै आउनुहुन्छ म्याम है, एकछिन ल।
एकचोटि हुटिङ गरौँ ल, हुटिङ गरौँ।
एकचोटि हल्ला चाहियो, हल्ला। खै यता माथि आउनु पऱ्यो क्या। पेपर नभेटेर टिकटमै अटोग्राफ होइन।